भरैभोलि भएको छु, बच्चा जन्मिन लागेको छ, पहिलो बच्चा बल्ल बल्ल कति गाह्रो गरेर रहेको। तर बुढाले के भन्छ, बच्चा बसेदेखि त मेरो बच्चा होइन, त को कोसँग सुतेर गरिस् फाल्दे। तर मैले आँट गरेर आफैले हुर्काउँछु भने। मेरो जन्म घरतिर जाउँ भने त्यति सपोर्ट छैन, आफैले मन पराएर बिहा गरेको मान्छे, यसले चाहिँ नि वास्तै गर्दैन, घर पनि छोडेर हिँड्यो। म आफैले आफ्नो सानोतिनो व्यवसाय गरेर बसिरहेको छु। लोग्नेले चाहिँ नि, बच्चाको बाउले चाहिँ नि अरू अरूको श्रीमती घुमाउँदै हिँड्यो, बच्चा भएको आमाहरूसँग यताउता गर्दै हिँड्यो। आफू जस्तो छ मलाई पनि त्यस्तै ठान्छ। मैले चाहिँ नि त्यस्तो केही बिराम गरेको छैन, तर म के गरौँ, अब म त मरौँ कि भनेर सोचिरहेको भनेर मेसेज आयो एउटा बहिनीको, एउटा छोरीको। अब भरैभोलि भएको छ बच्चा होइन। अनि म चाहिँ यो सोचिरहेको छु कि अब इमिडिएट क्राइसिसमा त मैले तुरुन्तै 1166मा फोन गर, सहयोग माग प्लिज भनेर भने होइन। डक्टरसँग कुरा गर, आफ्नो परिवारसँग कुरा गर। अनि अर्को कुरा मैले अर्को कुरा के पनि भने भने उसलाई खुरुक लाएर एकचोटि लयरसँग कुरा गर है, वकिलसँग कुरा गर। तिमीले आफ्नो व्यवसाय गरिरहेछौ भने त्यो बुढो तिमी फर्केर आयो भने लिन्छौ कि लिँदैनौ त्यो भने के। उसले चाहिँ जे जे गरे पनि अब बच्चा पेटमा आउँदा पनि उसलाई वास्ता छैन, केही पनि छैन, अर्काको भन्दै हिँडिरहेको छ भने उसको आफ्नै समस्या छ है, आफ्नै समस्या छ। भोलि गएर आएर तिम्रो सम्पत्तिमा फेरि हक लाउन सक्ला है। तिमी आफ्नो बच्चालाई तिमीले एउटा कुरा के गर भन्दा एकदम रियलिस्टिक वास्तविक कुरा क्या, दिदी छुट्याउनु मात्र कुरा गर्नु होला भन्नु होला, तर मानसिक रूपमा तपाईँ एकदम बलियो भएर आफ्नो बच्चा र आफूलाई हुर्काउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। त्यो बच्चाको जिम्मेवारी तपाईँको मात्र हुन्छ, उसले आएर त्यही भएर म चाहिँ तुरुन्तै आफ्नो आफ्नो डक्स इन रो भन्छ नि, यो यो गर्छु भनेर वकिलसँग कुरा गर्छु। त्यो त तपाईँलाई गाली बेइज्जत गरेको हो नि त, आरोप लगाएको हो नि त, त्यसो त पाइँदैन नि त। त्यसरी त आफ्नै श्रीमती किन नहोस् त अर्कोसँग लागिस्, योसँग गरिस्, बच्चालाई नकानी त्यो भनेपछि त्यसले तपाईँलाई मानसिक पीडा दिएको बाबत पनि तपाईँले चाहिँ नि तपाईँको लोग्नेको आमा, लोग्नेलाई अथवा बच्चाको बाउलाई चाहिँ नि तपाईँले मुद्दा हालेर तपाईँले सबै थोक लिन सक्नुहुन्छ। तर छैन, केही पनि छैन होइन, उसैले गर्दाखेरि सबै टिकाएर बसिरहेछ। म चाहिँ मेरो आफ्नो सम्पत्ति जोगाउँछु है, सबभन्दा पहिलो कुरा आफ्नो बच्चालाई हुर्काउँछु, आफूलाई बलियो भन्छु, डक्टरसँग कुरा गर्छु, औषधि उपचार गर्नुपर्छ कि गफ गर्नुपर्छ कि, आफ्नो जन्मघरमा पनि परिवारसँग पनि यो संसारलाई म देखाउँदै बच्चा यो हो त्यो हो भन्ने अह त्यो अरूतिर लाग्ने होइन। तपाईँ बलियो भएर यो बेलामा कमजोर हुन्छ मानसिक रूपमा सबै कुरामा हो, तर म फर्केर आएपछि लिने कि नलिने? म भए चाहिँ नि अब तपाईँको इच्छा कुरा हो। म चाहिँ नि गर्भवती अवस्थामा धोका दिएर हिँड्ने मान्छे है, अर्को स्वास्नी अर्काको मान्छेसँग सुत्दै हिँड्ने, एउटा केयर नगर्ने, ख्याल नगर्ने, अर्काको बच्चा हो भनेर आरोप लगाउने, त्यो मान्छेको मनमा धर्म छैन, त्यो मान्छेको मनमा छँदै छैन। तपाईँलाई माया गरेको होइन कि तपाईँले गर्ने कुराहरूलाई, तपाईँको पैसालाई, तपाईँको ज्यानलाई माया गरेको हो, माया पनि भनेर चाहेको हो। त्यसरी सम्झिन्छु। मन एकदमै कठोर बनाउनुपर्छ है आफ्नो लागि आफ्नै। तपाईँको बच्चा फेरि त्यही साइकलबाट नजाओस्। त्यो हिंसा, त्यो पिट्ने पनि गर्थ्यो अरे साँच्चै, पिट्ने कुट्ने गर्थ्यो, पुलिस केस किन नगरे त? अब बेइज्जत हुन्छ, आफैले मन पराएर बिहा गरे अरूको अगाडि। सबभन्दा ठुलो कुरा भोलि आएर तपाईँलाई जेपाती गरिदियो भने, तपाईँको बच्चालाई केही गरिदियो भने, यो कसलाई कुट्नु पिट्नु मार्छु मर्छु भन्नु सामान्य होइन के, त्यो सामान्य होइन, त्यो अपराधिक मानसिकता पनि हो र कुनै कुनै रोगमा पनि हुन्छ र अपराधिक मानसिकता हो। त्यो कुराहरूलाई चाहिँ तपाईँले किन ख्याल ख्यालमा लिनुहुन्छ, ठट्टामा केही पनि हुँदैन, यस्तै हो केटा मान्छे यस्तै हो भनेर नछोड्नु के, न केटा न केटी यस्तो भनिरहेको छ भने त्यो समस्या हो भनेर उपचार गराउनु पर्यो। तपाईँको अदालतले गर्छ है, कानुनले गर्छ, त्यो मानसिक रोगीको उपचार गर्ने हो कि अपराधी हो भनेर। त्यही भएर तपाईँहरूले आफूले पनि आफूलाई प्रोटेक्ट गर्नुहोस् भने। अब हेर्नु यस्तो छ क्या जीवन, तपाईँहरू भए भए के गर्नुहुन्थ्यो? मैले चाहिँ नि वकिलसँग कुरा गर्नु, सहयोग लिनु, आफ्नो ख्याल गर्नु भने भरैभोलि छ है। मर्न भनेको प्रेग्नेन्सी इटसेल्फमै पनि बाँच्ने बाँच्ने मर्ने भन्ने थाहा हुँदैन नि त, कति गाह्रो छ कस्तो क्या भने यस्तो कहिले सुध्रिने हो।